खोज पत्रकारिता भनेको त खोज्ने हो नि त। दाइले के बोक्नु छाम्ने हो नि होइन र, स्क्यान गर्ने होला होइन है, कतै मेटल डिटेक्टर छ कि डिटेक्टरले मेटल होइन। विरोध गर्ने साथीहरूले पनि आउनु न मासु भात खानु क्या होइन, आउनु। हामी तपाईँले काम गर्नु पर्दैन, हामी चाहिँ विरोधी हो।
धेरै भयो त।
ए दाजु ल यता आउनुहोस्, यता आउनुहोस् दाइ,
सम्पूर्ण मिडियाकर्मीज्यूलाई म तत्त्व कुमार लिम्बूबाट फेरि नमस्ते हजुर। हामी इमान्दारको कदरमा काम गर्छौँ, सत्य र साँचो काम गर्छौँ, हामी झुटा गर्न जान्दैनौँ। जे जसरी हुन्छ तपाईँहरूले जुन अहिले यसरी पठाउनु भएको यो सुम्निमा पारुहाङको प्रतिष्ठानको लागि यसरी पैसा पठाउनुहुन्छ, हाम्रो अभिलेख, हाम्रो तपाईँहरूको पैसा कसरी राख्ने र कसरी गर्ने भन्ने कुरो चाहिँ हामीले धेरै किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ सुनार सेवा समाज अनि किराँत यायोखा समाज गरी हर्क साम्पाङज्यूको नेतृत्वमा हामी यति सबैले गरेर चाहिँ नियम पालनको साथमा हामी काम गरेका छौँ। कुनै पनि हामीमा अप्रवास हुने छैन। जो जसले अप्रवासका कुरा गर्छ त्यो मान्छेहरूले हामीलाई आएर खोज तलास गर्नुहुने हामी चाहिँ एकदमै प्रतिबद्धता छ। तपाईँहरू आउनुहोस्, तपाईँको जहाँ जहाँ जे जे समस्या छ त्यो सबै गर्न हामी तयारी छौँ। यसै क्रममा आज 2024 2081 साल 8 महिना 24 गते सदा झैँ यो हाम्रो ग्रिन टीमा चाहिँ सहयोग आएको छ। यो सहयोगको म वाचन गर्नुभन्दा पहिले म हाम्रो मेयरज्यू, यता हाम्रो गुरुजी, यहाँ भान्जी आउनु भएको छ, यता भान्जा उभिनु भएको छ, सबै मिडियाहरूलाई फेरि मेरो एकमुष्ट नमस्कार सेवारो भन्न चाहन्छु। अहिले यसै क्रममा यो हाम्रो 21/16/78/10 बाबुराम राईले चाहिँ के अरे उहाँबाट चाहिँ धरान समाज युकेबाट चाहिँ 1 लाख रुपियाँ चाहिँ हाम्रो यो सुम्निमा पारुहाङमा गर्नुभएको छ र यसलाई केही विवरण उहाँले लेख्नु भएको छ। त्यो अनुसार दुई शब्द हाम्रो यता भान्जीले सुनाइदिन म अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो साइनो अनुसारको सबैजनालाई नमस्ते। आज चाहिँ एउटा सानो सहयोग लिएर आएको छु। हाम्रो दा चाहिँ हुनुहुन्छ श्री बाबुराम राई र श्रीमती निता राई लिम्बू। खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिकामा जन्म भई हालसाल कलेज बेलायतमा बसोबास गर्नुहुने भूतपूर्व ब्रिटिस आर्मी 21/16/78/10 बाबुराम राई र श्रीमती निता राई लिम्बू सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई आफूले सकेको सहयोग गर्ने धरान समाज युके मार्फत मेयर साहबको बेलायत भ्रमणमा प्रतिबद्धता जनाउनु भए अनुसार रु 1 लाख सहयोग दिनुभएको छ।
त्यो ट्याङ्कीको मान्छेले मलाई वाट्सएप गर्नु, भोलिको लागि तयार गरेर
साथै प्रतिमा निर्माणको काम सम्पन्न नभएसम्म हरेक वर्ष रु 1 लाख निरन्तर आर्थिक सहयोग गरिरहनु हुने प्रतिबद्धता दिनुभएको छ र जय सुम्निमा पारुहाङ भन्नुभएको छ। त्यसै गरी कोका खानेपानीमा पनि रु 1 लाख सहयोग गर्नुभएको छ। अनि आरा धरानमा खलैचा र टेबल बनाइदिनु भएको छ भने अन्य कामहरू हुँदा पनि खाजा पानीको लागि सहयोग गर्नुभएको छ। ल धन्यवाद। मेरो यति नै थियो।
र त्यति गर्दा गर्दै हस्तान्तरण गरिदिनु
त्यो हतारमा के लेखिएको छ है, त्यो लेखेकोहरू पनि रिसिप्टमा पनि नामहरू हेर्नु। हाम्रो अभिलेखमा यता रहन्छ, कार्बनमा छैन, त्यसमा पनि यता मिस्टेक हुनु भएन नामहरू होइन,
क्लियर
नाम ठिकै छ।
नामहरू
सबै ठिक छ होइन?
बाबुराम राई।
डबल चेक गर्नुपर्छ है,
यसै गरी हाम्रो एकजना फेरि इलाम सन्दकपुर बाट चाहिँ यहाँ केही डोनेसन आएको छ। यो पनि हाम्रो मिना भान्जीबाट चाहिँ यसको दुई शब्द सुनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार।
अलिक साह्रो बोल्नुपर्छ।
संस्कृति रहे हामी रहन्छौँ, हामी रहे देश रहन्छ भन्ने खालको स्लोगन छ हामीसँग होइन। संस्कृति रह्यो भने चाहिँ मान्छे रहन्छ अरे, मान्छे रह्यो भने मात्रै देश रहन्छ, देश बन्छ भन्ने छ। अनि यही अभियानलाई चाहिँ गर्दै महसुस गर्दै चाहिँ के अरे दाताहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सहयोग गरिराख्नु भएको छ। हतार हतार छ, हामीलाई पनि भर्खर पैसा निकालेर आएको, सबैले हतार छ। म छोटो मिठो पढिहाल्छु उहाँको ठेगाना। उहाँ मेरो जन्मघर चाहिँ इलाम सन्दकपुर गाउँपालिका 1 माईपोखरी 1 गाउँ आलुबारी, हाल बसाइ चाहिँ काँकरभिट्टा मेचीनगर 7 भन्नुभएको छ। प्यारी भिट्टा झापा र म महेन्द्र कुमार राई र मेरो श्रीमती सरिता राई र छोरी सोमिया राईको तर्फबाट रु 55,505 रहेछ सानो सहयोग गरेको छौँ सुम्निमा पारुहाङ निर्माणका लागि।
राम्रै
र अहिलेका जौदा बौदा परीक्षा लिम्बूको कुरा गर्नुभएको छ। यो चाहिँ हाम्रो नायिका परीक्षा लिम्बू भन्ने अस्तिको दिन आउनु भएको थियो। बहिनीले चाहिँ उहाँले चाहिँ हामीलाई जोड्नु भएको हो। अनि यो 5,555 चाहिँ मामालाई म
55,000 55,000 55,555।
ए 55,555।
यति भन्दै सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो सुम्निमाको लागि कुनै म यहाँ सुन्न आएको छ कति पैसाहरू चाहिँ अर्को कता कता भएको छ भन्छ, अनि कोका खोलाको पनि पैसा केही रकमहरू के भएको छ। जति सक्दो तपाईँहरूले केही समस्या पर्यो भने मलाई तत्काल फोन गर्नुहोला। कहाँ आएको पनि छ अरे भन्ने कथा सुन्छु, त्यो चाहिँ तपाईँहरूले अप्रवश नहोस्। मेरो 9810520874 नम्बरमा सम्पर्क राखेर कसलाई पठाउनु भएको त्यो पैसा छिटो तपाईँहरूले गरिदिनुहोस्। यसै भन्दै म अर्को पनि यहाँ एउटा वाचन गर्न चाहन्छु, त्यो मेरो फाइल दिनु। हिजो एकजना भाइले इलामबाट इलाम हो कि कताबाट उहाँ आउनु भएको थियो। मामा तपाईँप्रति हामी धेरै विश्वास छौँ भनेर चाहिँ उहाँले चाहिँ यो रोज गार्डनमा चाहिँ दाता बमबहादुर लिम्बू र श्रीमती कमलादेवी राई काने पोखरी आइतबारे मराङबाट चाहिँ उहाँले 10,005 रुपियाँ चाहिँ सुम्निमा पारुहाङलाई गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यसरी जसले दिए पनि म अन्तमा यो मेरो चाहिँ कसम छ वाचन गरेर छोड्छु। प्रायः मैले सबै वाचन गरेरै छोडेको छु। कोही कोही बेला मैले झुकेर वाचन गरिनँ त्यो भने त्यो चाहिँ एकदम इमर्जेन्सी परेको छ, तर म खातामा लेखेर यो चाहिँ कम्प्लिट गर्न म गर्छु। कुनै अप्रभस नहोस्। र मेरो फेरि पनि नम्बर भने 9810520874। त्यसमा जति सक्दो छिटो तपाईँहरूले यो के के कहाँ कहाँ के के पठाएको छ त्यो पैसाको मलाई चाहिँ खबर दिनु भन्ने लाग्छ। यसै गरेर देश विदेशमा रहनुभएको सबैलाई मेरो दत्त कुमार लिम्बू केही गल्ती मैले बोलेँ भने पनि क्षमा प्राप्ति गर्दै सेवारो भन्न चाहन्छु। हजुर।
ए ठिकै छ, ठिकै छ। भोलि हाम्रो जीवनजीलाई म भोलि हाम्रो फेरि श्रमदान छ है, त्यता तपाईँहरूको त्योबाट है त।
दाइ पनि एउटा केही भन्नुहुन्छ?
म हो म एकछिन फोन गर्छु ल, अलि बिजी छु, अहिले अलिकति बिजी छु। अब म बोलेँ है। ल के गर्ने, समय जहिले पनि हामीलाई होइन नपुगिराखेको जस्तो जस्तो हुन्छ। के गर्ने, काम थुप्रो छ होइन, एउटा मात्रै हुने केही छैन। हाम्रो चाहिँ पहिला यसो यो खदा माला लगाइदिउँ होइन। ल यहाँलाई होला होइन, तर यो
यो के अरे महेन्द्र राई, श्रीमती सरिता राई, सेमी राईको खाना मैले लगाएँ।
सोधेको कराइहाल्नु ल ल हस्, मैले बोलेँ है त है, त्यो बैठकले फोन गरेको गरेकै गरेर भएकोले त के गर्नु। ल धन्यवाद सबैलाई। हाम्रो के अरे रोजन सर को हाम्रो मिसेस बहिनीको नाम चाहिँ के को उहाँ अमृता बहिनी ले सहयोग जुन उहाँ को को हुनुहुन्छ, को को भन्नुभयो नाम के
अमृता,
बाबुराम राई,
बाबुराम राई र उहाँको ओके मिसेस दिपा राई को तर्फबाट नमस्कार।
श्रीमती दिपा राई।
अनि दिदीको के छ?
मेरो चाहिँ महेन्द्र कुमार राई, सरिता राई र
महेन्द्र कुमार राई,
हो हो हो
सेमिया राई, सोमिया राई।
उहाँहरूको तर्फबाट हामीलाई चाहिँ सहयोग प्राप्त भयो, कति भयो भन्ने कुरा वाचन भइसकेको छ। खुसी लाग्छ। हामी चाहिँ नै अब बिहानैदेखि नै होइन अभियानमा जुट्छौँ। यो पनि मेरो एक खालको कार्यालय नै हो भन्दा पनि हुन्छ है। यो कार्यालयमा चाहिँ म रिसिभ गर्छु, नगरपालिका कार्यालय चाहिँ म फेरि त्यहाँ डेलिभर गर्छु। भन्नुको मतलब नगरपालिका चाहिँ दिने होइन, यो चाहिँ दिने कार्यालय जस्तो जस्तो होइन, सहयोग लिने मेरो मतलब कुनै अभियान र विकास कार्यको लागि। र यसरी चाहिँ नै हामीले अब काम गरिरहेछौँ। अब यसमा तपाईँहरूको साथ सहयोग सधैँभरि रहिरहेको छ, रहिरहोस् त्यही भन्न चाहन्छु। र सुम्निमा र पारुहाङले हामी सबैलाई आशिष दिनुपर्छ। अब के अरे त्यसो भएको कारणले गर्दाखेरि अब हामीले काम गरिराखेका छौँ होइन। त्यही हो, जन्मेपछि मर्नुपर्छ भन्ने सत्यलाई सधैँभरि प्रत्येक घडी सम्झेर बाँच्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि अब मर्नु अगाडि केही राम्रो काम र महान कार्यहरू गर्नुपर्छ भन्ने मेरो चेतनाले अराउँछ। त्यसो भएको कारणले हरेक प्रयासहरू गरिरहन्छु, विभिन्न खालका प्रयासहरू गर्छु। अरू नगर प्रमुखहरूभन्दा नितान्तै फरक मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि अब सबैलाई जुट्नका लागि आह्वान गरिरहन्छु। अब अहिलेको सिनारियो के छ भने हिजो आज अलिकति यो भनौँ न हाम्रो श्रमदानप्रति अब खासै त्यस्तो समर्थन नगर्ने, मन नपराउने भनौँ न, मलाई मन नपराउनेहरूले चाहिँ अलिकति केही प्रपञ्चहरू होइन गरिराखेको अवस्था मैले चाहिँ यसो देख्दैछु। कोका खोलाको पानीको कुरा पनि गरिरहेको छ अस्ति होइन, त्यो म त अब त्यो तिमीहरूको त्यो फोहोर फोहोर पढिराख्ने कुरो चाहिँ आउँदैन होइन। अनि त्यसमा कोका खोलाको पानीको कुरा पनि गरिरहेको छ, दाइले अघि भन्नुभयो होइन। त्यसमा चाहिँ नि अब 72जना जति मान्छे हामी जहिले काम लगाउँथ्यौँ त्यतिकै त्यो काम के अरे पानी आएको छैन। 98 दिनमा 44 किलोमिटर समथिङ पानी आउनु भनेको चाहिँ it's not joke है। त्यो त्यसको लागि चाहिँ त्यस्तो मान्छेहरूले खाएको खाना खाजा ती सबै कुरा चाहिँ हामीले दाताहरूले दिएको पैसाबाट नै हामीले जो गरेको थियौँ। र खाना खाजाको लागि 50 लाख लाग्यो के जति लाग्यो भनेर पनि आएको रहेछ। अब खाना खाजामा कति लाग्छ भन्ने कुरा एकचोटि हेर्नका लागि यसो चाहिँ नि होइन यसपालि यो श्रमबार आइदिए पनि हुन्थ्यो होइन। हामी कति खान्छौँ, कतिजना मान्छे आउँछ होइन भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष बुझ्नुहुने थियो, म त्यो भन्न चाहन्छु। र के अरे पाइप खोइ कतिको किन्यो भनेर अब त्यो पाइप पनि एकचोटि हेर्न आए पनि हुन्थ्यो होइन। कति किन्या हो, कस्तो बाटो किन्या हो, कहाँदेखि कहाँसम्म किन्या हो भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष रूपमा देख्नुहुने थियो। अब त्यो आउनुहुन्न होइन, अब घरमा बसेर खोज पत्रकारिता हुँदैन। हेर्नु, खोज पत्रकारिता गर्नका लागि चाहिँ अब दत्त दाई हो यहाँ हाम्रो मेरो सबै कुरा उहाँले नै अहिलेसम्म गरिराख्नु भएको छ यो श्रमदानको अभियान अन्तर्गतको। त्यसले गर्दा उहाँलाई भेट्ने हो होइन, उहाँलाई भेट्ने हो, खाता सबै उहाँले देखाउनुहुन्छ कि फोटो खिचेर लानु। र त्यो हेरिसकेपछि तपाईँको चाहिँ नि केही कुनै त्यस्तो खालको देखियो भने बल्ल भन्ने हो। अब अभियानमा आएकै छैन, श्रमदानमा आएकै छैन होइन, कति पैसा आएको कति खर्च भएको भन्ने खाता हेरेकै छैन, कसरी खोज पत्रकारिता भयो होइन। अब जस्तै मैले के बोकेको छु भनेर थाहा पाउनुलाई त मेरो गोजी छाम्नु पर्यो होला नि। अब गोजी नै छामेको छैन होइन। अब यतापट्टि हर्क साम्पाङले चाहिँ नि 1 लाख रुपियाँ बोकेको छ भनेर भन्छ, भरे हेर्दा त चाबी भयो अनि यस्तो भयो छैन त, छ त छ छैन। अनि खोज पत्रकारिता भनेको त खोज्ने हो नि त, दाइले के बोक्नु त छाम्ने हो नि होइन र, स्क्यान गर्ने होला होइन है, कतै मेटल डिटेक्टर छ कि डिटेक्टरले मेटल पो बोकेको छैन भन्ने होला, जुत्ता पनि स्क्यान गर्नुपर्छ होला। त्यतिकै हावा पर बसेर खोज पत्रकारिता गरेको छु ल पर्छु होइन, अचम्म लाग्छ। अनि यस्तो खालको चाहिँ नि काम नगर्नु होला त्यो भन्न चाहन्छु। अब सुम्निमा पारुहाङको लागि पनि अब के हुन्छ कसो हुन्छ, के हुन्छ कसो हुन्छ, आउनु न हामी देखाइहाल्छौँ होइन। हरेक पैसा तपाईँको चाहिँ नि 1 रुपियाँ एक पैसा पनि तपाईँले चाहिँ नि मिडिया नराखी नलिनु भनेर मैले भनेको छु, के लिनु भएको छ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नि मान्छे मलाई कहाँनिर चित्त दुख्छ भने नि होइन, मन दुख्छ र रिस पनि कतिखेर उठ्छ भने म एउटा सफा मान्छे हो क्या, सफा मान्छेलाई दाग लगाउने जब कोसिस हुन्छ नि होइन, विरोध गर्नु मुद्दा लाउनु केही छैन, त्यो गरिराख्नु, त्यो नाथे दिनमा एउटा मुद्दा आउँछ के छ र मलाई, तर जब नहुने नहुने आरोपहरू जब आउँछ, यत्रो काम गर्ने मान्छेले है, नेपालको इतिहासमा म जति काम गर्ने जनप्रतिनिधि पायो यो देशले? प्रश्न गर्छु म है, प्रश्न गर्न चाहन्छु, पायो? ल कुनै जनप्रतिनिधिले यत्रो धेरै श्रम गर्यो, गरायो, धुस्रै र फुस्रै तपाईँको चाहिँ ए ढुङ्गा उचालेको छ, दुनियाँ गरेको छ होइन। म त घुम्ने कुर्सीमा नीति बनाउँदै बस्ने हो खास, त्यो काम पनि मैले गरिरहेको छु है। तर यत्रो काम गर्दाखेरि पनि अब त्यो खालको छैन, घरि के भन्छ, घरि मासु खायो, घरि के खायो, खान्छौँ मासु त पाउनुहुन्छ त, भोलि पनि खाइन्छ होइन, खाइन्छ, प्रत्येक हप्ता खाइन्छ। अब खानु भनेर पैसा आउँछ होइन, मासु भात खुवाउनु भनेरै आउँछ, सशर्त अनुदान भन्छ नि, त्यस्तो आउँछ क्या। अनि मासु भात खुवाउनु भनेर उताबाट 50-60 हजार पठाइदिएपछि हामीले चाहिँ चना र भुजा मात्रै खुवाउनु,
1 लाख
एकछिन न, चना र भुजा मात्रै खुवाउनु, एउटा चाउचाउले यसो झारो टार्नु मिल्छ? मिल्दैन नि होइन। त्यहाँ मासु र भातै खुवाउनु पर्यो। अनि मासु भात खाएकोमा के को दुःख होइन? विरोध गर्ने साथीहरूले पनि आउनु न मासु भात खानु क्या होइन, आउनु, हामी तपाईँले काम गर्नु पर्दैन, हामी चाहिँ विरोधी हो भनेर विरोधीको कुनै लगाएर आउँछ यस्तो प्लेकार्ड, हामी विरोधी हो भनेर उभिराख्नु होइन, 5 मिनट उभिनु, ठुल्ठुलो चोक अलिक धेरै त्यहीँ दिनु, बरु हामी नखाउँला। अनि खाएको कुरा के गरेको त्यो पनि मैले चाहिँ नगरको पैसा खाएको हो र पाएको हो र है। ऊ युकेबाट भात खानु भनेर आउँछ होइन, हङकङबाट पानी खाजा खुवाउनु भनेर आउँछ। अनि त्यो कुरा गरेर के गर्ने हो? कस्तो बेइज्जती हो, के भन्ने अब भन्दाखेरि असभ्य हुन्छ होला, भन्दिनँ है। है नाङ्गा मान्छेहरूले हामीलाई चाहिँ नि होइन, नाङ्गा मान्छेहरूले नि हामीलाई पनि तपाईँको चाहिँ नि होइन के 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 दाग लगाउनु पर्छ कि नाङ्गो मान्छेले हामी जस्तो तपाईँको चाहिँ नि पवित्र मनको पवित्र कर्म गर्ने होइन मान्छेलाई चाहिँ त्यो भन्न मिल्दैन। आजभन्दा तपाईँको 25 वर्ष पहिला के थियो त है, सबै सबै खोजेर खोज पत्रकारिता है, चन्दा उठायो भन्ने आयो, कति उठायो, कहाँ उठायो, कसलाई कोबाट उठायो होइन, कुन मितिमा उठायो, छैन केही पनि, अफवाह फैलायो है। मैले अस्ति भनिसकेको छु घटनाक्रम के भएको हो भनेर। यसरी निर्दोष मान्छेमाथि चाहिँ नि तपाईँको चाहिँ भएको दुर्व्यवहारप्रति उसले त मेरो पक्षमा पो लेख्नु पर्ने हो होइन, जे पनि भनेको जे पनि भनेको। यो खालको कुराले चाहिँ तपाईँको राम्रो गरेको छैन। मैले हिजो गृहमन्त्रीलाई पनि पत्र पठाएको छु, अब देशको मन्त्री हो या पार्टीको मन्त्री हो हेर्न बाँकी छ। पार्टीको मन्त्री भए त के गर्थ्यो त होइन, देशको मन्त्री भए त उसले त त्यस्तो बोल्न पाउँदैन। म भन्दैछु पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे है, पत्रकारहरूकै नाममा एउटा पत्रकारिताको एउटा पार्क बनाउनु पर्यो भनेर सोचिरहने मान्छे हो, त्यस्तो अरू कोही पनि छैन है। तर पत्रकार हुँ भन्दैमा होइन जे पाए त्यही भन्न मिलेन क्या। पत्रकार हुँ, म पत्रकार हुँ भनेर दाइले नहुने नहुने लेखिदिनु मैले होइन, अनि पुरै फैलाइदिनु मैले, कस्तो पत्रकार हुन्छु त म? हुने कुरा पनि ठिक छ, प्रमाणित गरेर ल्याउनुहोस् होइन, प्रमाण लिएर आउनुहोस् है, प्रमाण लिएर आउनुहोस्, मलाई दोषी करार प्रमाणित गरेर देखाउनु, मलाई दोषी प्रमाणित गराएर देखाउनुहोस् कि तपाईँको 1 मिनटमा म पद छोडेर धरान छोडेर जान्छु है। त्यो तपाईँको निष्ठाका साथ काम गरिरहेको छु। म आज संसारसँग चाहिँ तपाईँको खुलेर बोल्न कसरी सकिरहेको छु, त्यो निष्ठा छ नि। अझ केही प्रमाण चाहिँ छैन होइन, मासु खायो पाइप किन्यो, मासु नखाइ हुन्छ, पाइप नकिने केमा आउँछ त? हावामा यसो गरेर नक्सामा तपाईँहरू जस्तो तपाईँको चाहिँ बाटोमा मात्रै पिच बनाएर होइन, ठुलो र हिलोमा यथार्थमा चाहिँ त्यस्तो छ नि त होइन, बाटोमा चाहिँ पिच कहिले भयो भने 36 सालमा भयो अरे पिच। नक्सामा मात्रै काम गर्ने मान्छे होइन म, हामी वास्तवमा काम गर्छौँ है। पिच भन्यो भने पिचै बनाएको हुन्छ है, पानी ल्याइयो भने पानी लिएकै हुन्छौँ हामी। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू तपाईँहरूले नगर्नु होला, म त्यो भन्न चाहन्छु।
केही छैन, अब यता धन्यवाद दिनुपर्ने, उता फेरि कता के गयो होइन, केही छैन, त्यो पनि धन्यवाद सहितको होइन, धन्यवाद सहितको छ। र असल पत्रकारिताको सधैँभरि सम्मान गर्छु, प्रेस स्वतन्त्रताको पनि सम्मान गर्छु, पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे हुँ। हरेक मेरो बोलीमा, हरेक कार्यक्रममा मैले पत्रकारलाई राम्रोसँग सम्बोधन र प्रशंसा गरेको छु। तर पत्रकारिताको नाममा नहुने आरोप होइन, त्यो पनि धरानको प्रमुख जस्तो व्यक्तिलाई होइन, कुनै एउटा छैन बाटोमा हिँड्दै गरेको केटा त होइन अर्को साथमा होइन, भलै 100 रुपियाँभन्दा तलको दामको चप्पल लाएर हिँड्छ, तर होइन बाटोमा हिँड्दै गरेको एउटा भुच्चे केटा त होइन होला नि होइन।
यताबाट मेयरज्यू। ए thank you.
यत्रो धरानमा छैन तपाईँको के अरे तपाईँको बहुमतले जितेको मान्छेलाई जथाभावी भन्ने, मेरो पछाडि पार्टी छ, म त पार्टीको मान्छे हो, मेरो सरकार छ भन्दैमा
खोटाङ।
त्यसो गऱ्यो भने चाहिँ अब दिनहरू कम हुँदै जान्छ होइन, त्यो नभन्नु। र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। सधैँभरि होइन राम्रो कामहरू गर्दै जाउँ, जुटिरहौँ, सबैलाई अनुरोध गर्न चाहन्छु।
म त तल गएको थिएँ कि।
सानो कुरा है मेरो पनि, मेयर साहबले यो भन्दै गर्दा मलाई पनि एकदम दिल दुख्यो।
रिसाइराख्नु भएको छ?
मेयर जस्तो काम गर्ने यो अहिले हाम्रो नेपालमा के अरे मेयर छैन भने उहाँको मेयर जस्तो होइन कि उहाँको पछाडि मेरो।